बिरामीको लामो लाइन, डाक्टर तथा उपकरण अभाव र उपचार पाउने समस्या नागरिकले हाम्रा अस्पतालहरूमा दशकौंदेखि भोग्दै आएका समस्या हुने। उपचारका लागि लाग्ने खर्चले त झनै थलै पार्छ। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार स्वास्थ्य क्षेत्रमा हुने कुल खर्चको 40% भन्दा बढी डाक्टरलाई देखाउन र अस्पताल भर्ना भएर उपचार गराउन मात्रै खर्च भएको छ। एक नागरिकले आफ्नो उपचारका लागि हुने कुल खर्चको 54.2% आफैले बेहोर्नुपर्ने अवस्था छ अहिले। तर रोग लाग्नै नदिन गर्नुपर्ने सचेतना कार्यक्रम, स्क्रिनिङ र परीक्षणमा हुनुपर्ने लगानी निकै न्यून छ।
रसुवाका 75 वर्षीय नुरचुङ तामाङ डायलासिस गराउन भक्तपुरको शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र धाउन थालेकै 3 वर्ष भयो। उपचारका लागि काठमाडौँमा डेरा लिएर बस्नुको विकल्प उहाँसँग छैन। उपचार गराउँदा गराउँदै 30 लाख सकिसक्यो, अझै कति सकिन्छ थाहा छैन।
खर्च त अनि पहिलादेखि नै 30 लाख जति गइसक्यो, अझ फेरि जाँदै जाँदै 3 वर्ष भयो डायलिसिस गरेर जाँदै जाँदै गर्छ, धेरै महिनाको 10,000 जान्छ।
भक्तपुरको क्यान्सर अस्पतालमा हामीले भेट्यौँ उद्धव मिजार, जो आफ्ना आफन्तको उपचारमा अस्पताल पुग्नु भएको थियो। श्रीमतीको उपचारका लागि अस्पताल पुगिरहने उद्धवको महिनाकै 1 लाखभन्दा बढी खर्च हुने गरेको छ।
बिरामी भइसकेपछि त अब सबभन्दा अब यो क्यान्सर रोग जस्तो जटिल रोगको लागि अब धेरै गाह्रो छ नि हजुर। अब हामी जस्तो अब नयाँ भएका मान्छेहरूलाई त धेरै गाह्रो हुन्छ नि। अब एक महिनामा केही नलागे नि अब 3 चोटि किमो लाउन आएर केही न केही झन् झन् 1 लाखसम्म जस्तो खर्च हुनुपर्छ।
राष्ट्रिय स्वास्थ्य वित्त प्रतिवेदनको पछिल्लो तथ्याङ्क अनुसार अहिले एकजना नागरिकले आफ्नो उपचारका लागि हुने कुल खर्चको 54.2% आफैले खर्च गर्नुपर्छ। अर्थात् स्वास्थ्य उपचारमा एकजना नागरिकको 100 रुपैयाँ खर्च हुन्छ भने त्यसमध्ये करिब 55 रुपैयाँ व्यक्ति आफैले जुटाउनुपर्छ। जबकि कुनै पनि व्यक्तिले स्वास्थ्य उपचारमा 10% भन्दा बढी खर्च गरेमा उसलाई आर्थिक जोखिम हुन्छ। 25% भन्दा बढी खर्च भएमा गम्भीर आर्थिक समस्याको सामना गर्नुपर्ने हुन्छ भने 40% भन्दा बढी खर्च गरेमा ऊ गरिबीको रेखामुनि धकेलिन्छ। तर नेपालमा यसरी गर्नुपर्ने व्यक्तिगत खर्चको रकम अझै 2%ले बढ्न सक्ने स्वास्थ्य मन्त्रालयकै अधिकारीहरूको भनाइ छ। यसरी हिसाब गर्ने हो भने प्रतिवर्ष उपचारकै कारण 5 लाखभन्दा बढी नागरिक गरिबीको रेखामुनि धकेलिरहेका छन्। यसरी परिवारबाट बेहोरिने खर्चमध्ये सबैभन्दा बढी क्यान्सर, मुटु, मृगौला जस्ता नसर्ने रोगमा खर्च भइरहेको छ। यस्ता रोगमा करिब 50% खर्च व्यक्तिकै हुने गरेको छ। स्वास्थ्य सचिव विकास देवकोटा यसलाई स्वास्थ्य क्षेत्रको मुख्य चुनौती नै मान्नुहुन्छ। उहाँको भनाइ छ, सरकारी लगानी र निशुल्क सेवाका बावजुद निजी अस्पतालहरूको शुल्क र महँगो औषधिका कारण उपचार खर्चको भार बढ्दो छ।
अहिले out of pocket expenditure 54.2 छ, अझ अलिकति 2% जति बढ्छ कि भन्ने हाम्रो आकलन छ। यो खास गरिकन अब अहिले सरकारले लगानी पनि बढाइरहेको, तर पनि निःशुल्क पनि हामीले विभिन्न स्रोतबाट निःशुल्क पनि गरिरहेको अवस्था हुँदाहुँदै पनि महँगोको कारणले यो उसमा गैर सरकारी अस्पतालहरूमा धेरै महँगोको भएको कारणले र भ्यालु चाहिँ धेरै बढ्यो, त्यसको चाहिँ के अरे यो दर रेटहरू धेरै बढेको कारणले चाहिँ हाम्रो आउट अफ पकेट एक्सपेन्डिचर अलिक बढेको देखिन्छ।
स्वास्थ्य उपचारका लागि नागरिकले गर्ने खर्चको मात्रा त चाक्ली छँदैछ, सरकारको खर्च पनि कम छैन। तर त्यस्तो खर्च ठिक ठाउँमा छ त? स्वास्थ्य क्षेत्रमा सरकारले गर्ने खर्चको ठूलो हिस्सा अस्पतालमा उपचार गराउन आउने बिरामीलाई सुविधा दिनमै खर्च भइरहेको छ। तर सरकारले रोग लाग्नै नदिनको लागि पनि काम गर्न सक्थ्यो, जस्तै खोप अभियान, स्वास्थ्य सचेतना जस्ता कार्यक्रममा लगानी बढाउन सकिन्थ्यो। तर यसतर्फ भने निकै न्यून खर्च भइरहेको सरकारी तथ्याङ्कले देखाउँछ।
सरकारले अहिलेसम्म सार्वजनिक नगरेको राष्ट्रिय स्वास्थ्य वित्त प्रतिवेदन अनुसार सन् 2022-23मा देशभित्र समग्र स्वास्थ्य क्षेत्रमा कुल 3 खर्ब 21 अर्ब 14 करोड खर्च भएको देखिन्छ। यसमा बिरामी भइसकेपछिको उपचार खर्च अर्थात् डाक्टरलाई देखाउन र अस्पताल भर्ना भएर उपचार गराउन मात्र कुल खर्चको 40.5% अर्थात् 1 खर्ब 30 अर्ब 14 करोड खर्च भएको छ।
औषधि तथा अन्य मेडिकल सामान किन्न कुल खर्चको 28.6% अर्थात् 19 अर्ब 72 करोड खर्च भएको देखिन्छ। नागरिकलाई रोग लाग्नै नदिन गरिने खोप अभियान, सचेतना जस्ता कार्यक्रममा भने कुल खर्चको जम्मा 9.7% मात्र अर्थात् 31 अर्ब 22 करोड मात्र खर्च भएको पाइन्छ। रोग लाग्नुभन्दा पहिले वा सुरुवाती चरणमै पत्ता लगाउन गरिने स्क्रिनिङ र परीक्षणमा त अत्यन्त कम छ। कुल खर्चको जम्मा 0.5% अर्थात् 1 अर्ब 65 करोड मात्रै। यो स्वास्थ्य मन्त्रालयले गर्ने खर्च मात्र होइन, देशमा स्वास्थ्यमा खर्च हुने कुल रकम हो। नागरिक, राज्य तथा विकास साझेदार सबैले गर्ने खर्चको हिसाब हो यो। हामीले यसबारेमा स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारीसँग कुरा गरेका छौँ।
रोकथामका लागि हुने खर्च 10% को हाराहारी भयो। उपचारका लागि हुने खर्च सबभन्दा धेरै भयो। त्यसमध्ये पनि सामानमा चाहिँ हामीले समग्र खर्च अनुपातको 28% हाराहारी सामानहरू किन्न, औषधिहरू किन्न खर्च गर्दा रहेछौँ। त्यसमध्ये अरू चाहिँ अब शल्यक्रिया होला, अरू कुराहरू होला, त्यसको लागि खर्चको अनुपात अर्को रह्यो र त्यसरी हेर्दै जाँदा रोकथामको चाहिँ 10%, अरू पुनर्स्थापना लगायत अरू चिजको लागि चाहिँ हामीले 1% भन्दा तल नै खर्च गर्ने खालको अनुपात देखिन्छ। समग्र देशभित्र स्वास्थ्यका लागि भनेर खर्च हुने बजेटको अनुपातको हिसाबले हो। यो स्वास्थ्य मन्त्रालयसँग जोडिएको पनि हुनसक्छ, नजोडिएको पनि हुनसक्छ, व्यक्तिको आफ्नो पनि हुनसक्छ, बिमासँग जोडिएको सबै कुरालाई राखेर नेसनल हेल्थ एकाउन्टमा हामीले सरदर हेर्दाखेरि त्यो अनुपात देखिन्छ।
यसरी रोकथाममा कम खर्च गर्दा स्वाभाविक रूपमै उपचारमा खर्च बढ्दै जान्छ, जसले नागरिक तथा राज्य दुवैलाई असर गर्छ।
अहिले चाहिँ सरकारले अलिकति 1 लाख रुपियाँ सहयोग होइन, यस्तै गरेर बिमा विपन्नले गर्दाखेरि अलिकति चाहिँ राहत चाहिँ पुगेको छ। तर रोगलाई चाहिँ पुरै निदान हुने गरेर पैसा चाहिँ अपुगै छ अझै पनि होइन। तर यसले गर्दाखेरि चाहिँ सुरुमा रोग पत्ता लाग्यो भने कम खर्च हुन्छ, निको हुन्छ भने जति ढिला हुँदै गयो त्यति चाहिँ पैसाले धान्न नसक्ने, दुःख पाउने, परिवारमा चाहिँ एक किसिमको गाह्रो हुने चाहिँ देखा परेको छ।
राज्यले प्रत्येक वर्ष कडा रोगीको सूचीमा राखिएका क्यान्सर, मुटुरोग, Parkinson's, Alzheimer's, head injury, spinal injury तथा सिकलसेल एनिमियाका बिरामीलाई उपचारका लागि 1 लाख प्रदान गर्छ भने मृगौला रोगको हकमा 5 लाखसम्म उपचार खर्च बेहोर्छ। सरकारबाट सहयोग लिने यस्ता बिरामीको सङ्ख्या पनि विगत 7 वर्षमा उल्लेख्य वृद्धि भएको देखिन्छ। आर्थिक वर्ष 2077-78मा क्यान्सर उपचारका लागि 15,178 जनाले सहयोग प्राप्त गरेकोमा 2082-83मा त्यो सङ्ख्या बढेर 19,544 पुगेको छ। उक्त अवधिमा मुटु रोगीको सङ्ख्या 4418 रहेकोमा अहिले 6,829 पुगेको देखिन्छ। मृगौलाको डायलाइसिस मात्र गर्नेको सङ्ख्या 5,907बाट बढेर 11,040 पुगेको छ।
यो आर्थिक वर्ष 2082-83 अन्तर्गत जुन 8वटा कडा रोगको लागि विपन्न नागरिक औषधि उपचारको कार्यक्रमको कुरा गर्दाखेरि त्यो आर्थिक वर्षमा 42,131 जना बिरामीले चाहिँ सेवा लिनुभएको छ भने टोटलमा हामीले 5 अरब 20 करोड जतिको हाराहारीमा चाहिँ यस आर्थिक वर्ष 82-83 को जेठ मसान्तसम्मको पेमेन्ट दिएको अवस्था चाहिँ छ।
खानपान, जीवनशैलीदेखि वंशाणुगत लगायतका कारण नसर्ने रोग बढ्दै गएको चिकित्सकहरूको भनाइ छ। समयमै परीक्षण गर्ने र सचेतना अपनाउने हो भने यस्ता रोगबाट जोगिन र अस्पताल पुग्नुपर्ने अवस्थाबाट जोगिन सकिन्छ। तर यी कुरा सरकारको प्राथमिकतामा छैन, जुन सरकारकै प्रतिवेदनले देखाइरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ कृपाल गौतम, काठमाडौँ।